तिम्रो डाउमा करोडौँ उर्तीपुर्ती भयो, आज तिम्रो आत्मा नभड्कियोस्, म यही भन्छु। र नर्क खस्नेछन् ती मान्छेहरू जसले सचिन परियारको नाउँमा गुप्त ढङ्गले आर्थिक पैसाको कारोबार गरेका छन्, चन्दाको धन्दा गरेका छन्। ती अपराधी हुन् जसले दुःख पर्दा एक रुपियाँ पनि सहयोग गर्नुको सट्टा बरु सचिनलाई देखाएर बाटाको मादल बनाएर उनलाई वास्तवमै शोषण गरे। ती अपराधी हुन्, भ्याम्पायर हुन्, जुका हुन्। मलाई त कहिलेकाहीँ लाग्छ बेबी बेबी भनेर गाउने जस्टिन बिबर पनि जियोग्राफिकल मिस्टेकले नेपालमा जन्मिएको भए सचिन जस्तै अवस्था हुन सक्थ्यो।
तपाईँ चाहिँ सहयोग लिएर जाँदै हुनुहुन्थ्यो भन्ने खबर पाएका थियौँ होइन, तर तपाईँ पुग्नुभन्दा अगाडि नै सचिनले चाहिँ देहत्याग गरेको भन्ने कुरा हामीले सुनेको छौँ। खास के हो यथार्थ?
यो तपाईँलाई मैले प्रश्न भनौँ जयजी, मैले पोहोर साल गएर पनि ठ्याक्कै यही समय हुनुपर्छ, मेरो दाइ बित्नु भएको थियो, हामीले गएर सहयोग गऱ्यौँ, पटक पटक पचासौँ हजार सहयोग गरेकै हो। र मैले जयजीलाई टेलिफोन घुमाउँदै थिएँ यसपटक पनि, किनभने उहाँ तेजेन्द्र परियार भाइ छ, किप इन टच हुनुहुन्थ्यो कलौटेसँग। ल है मसँग अलिकति टिकटकको गिफ्टबाट आएको छ केही रकम, त्यो लिएर जाउँ भनेर उहाँलाई फोन घुमाउन लागेको थिएँ। तर यस्तो दुःखद समाचार मेरो वाइफले, म त्यतिखेर टिकटक लाइभमै थिएँ, मैले अघि पनि इन्टरभ्यूहरूमा भनेको छु, एकजना अमेरिका बस्ने हाम्रो फ्यानले सचिन बिते भने, योभन्दा अगाडि पनि कालुले बाघ आयो भनेर हल्ला गरे जस्तै अनर्गल अफवाहहरू फैलिएको थियो। यो हल्लै हल्लाको देश, वास्तवमा यस ढङ्गले अलक्षिणा समाचार फिजाउनु पनि हुँदैन थियो, तर फिजाए। तर दुःखका साथ भन्नुपर्छ, यो पटक फैलाएको हल्ला सत्य नै निस्क्यो, सत्यापन पुष्टि भयो, फोन घुमाइयो। त्यसपछि हतार हतारमा टिचिङ गएँ। टिचिङ जाँदा बेचरा सचिन परियार जो हामीसँगै के छ त नि हजुर भन्दै नाच्थे गाउँथे, हामीसँग नजिक हुन्थे, हामीले मद्दत गऱ्यौँ, उनी लासमा परिणत भइसकेका रहेछन्। उनलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्दै मैले फुल पनि चढाएको छु, उहाँले पनि चढाउनु भयो होला। र हामीले श्रद्धाका दुई थोपा आँसु उनको लागि चुहायौँ। वास्तवमै जयजीले भने जस्तै यो देशमा कलाकार, साहित्यकार, पत्रकारको लागि भयङ्कर गाह्रो छ। के छ त सोसियल सेक्युरिटी? हस्पिटलमा राम्रोसँग उपचार हुन पाउँदैन, उपचार छैन, आइसियु पाउँदैन, दबाई मूलो गर्न सक्दैन। अहिले वास्तवमा धेरै मान्छेहरूले चाहिँ यो स्टन्ट होला भनेर पनि सहयोग नगरे जस्तो लाग्यो। वास्तवमा अलिकति उनलाई रोगले गाजिसकेको अवस्था रहेछ र डक्टरहरूले बहुत प्रयत्न गर्नुभएछ। मैले त्यहाँ डक्टरहरूसँग पनि बुझेँ, तर त्यसको बावजुद पनि आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको नियति दुष्चक्रले उनलाई हमेसाको लागि हामीबाट एउटा फुलको थुङ्गालाई चुडे जस्तै चुडेर लग्यो। आज सचिनका ती यादहरू हामीसँग छन्, हामीसँग नोस्टाल्जिक सम्झनाहरू छन्। अब उनी भिडियोमा बाँच्नेछन्, हाम्रा यादका ती तरेलीहरूमा बाँच्नेछन्। र मलाई अघि तेजेन्द्र परियार भाइ भेट्दा पनि बडो भावुकता पैदा भयो। उहाँको आमा त हेर्नुहोस् रुँदा रुँदै बेहोस जस्तो हुनुभएको छ, अघि रोइरहनु भएको थियो छाती पिटी पिटी रोएर। के गर्ने अब, जे होस् उनको वैकुण्ठमा बास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। हार्दिक श्रद्धा सुमन व्यक्त गरौँ उनीप्रति र उनको परिवारप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि शोक संवेदना व्यक्त गर्नुभएको छ, सबैतिर संवेदना व्यक्त भएको छ। तर उनको उपचारको लागि जयजी मैले पटक पटक खबरदारी गऱ्यौँ, सरकारी तवरबाट पनि सहयोग हुनु पर्यो भन्यौँ, तर त्यसमा सुनवाई भएन। दुःखका साथ भन्नुपर्छ, बारीको डिलमा ओखर बोट गाउने लालबहादुर खातीले कात्रो किन्न नपाएको यो देश, घाँस काट्ने खुर्केर, यो गीत कसले गाउनुभयो? बुद्धिकृष्ण लामिछाने, मेरो आफन्त हो, रवि लामिछानेजीको आफ्नै अङ्कल। तर उहाँले मर्ने बेलामा कस्तो अवस्था बिहोर्नु पर्यो यो सब तपाईँहरूलाई थाहा छ, इतिहास गवाह छ, साक्षी छ। आज सचिन परियार बाल गायक, अद्भुत प्रतिभाको धनी, हामी कैयौँ सुटिङ सेटहरूमा जस्तो गलबन्दी पछ्यौरी लिसियो भन्नेमा पनि म गएँ। साँच्चै भन्ने हो भने उनलाई एटिएम कार्ड बनाएर, पैसा छाप्ने मेसिन बनाएर, मागी खाने भाँडो बनाएर, सुनको अन्डा दिने कुखुरी बनाएर करोडौँको चन्दाको धन्दा भएको छ। आजको दिन कठोर कुरा गर्नु हुँदैन। अब तेजेन्द्र परियारजी असल पिता हो कि के हो भन्ने पनि बहसको विषय आज नबनाउँ। तर एउटा कुरो चाहिँ म भगवान्लाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर के भन्छु भने, हिजो सचिनलाई कन्टेन्ट बनाउने अनि सचिन त मेरो छोरो जस्तै हो भन्ने, उसको पढाइ डिस्टर्ब गर्ने, उसको निन्द्रा खोज्ने, उनको शरीरलाई अझ अस्वस्थ बनाउने, उनलाई मागी खाने भाँडो बनाउनेहरू आज गोहीका आँसु चुहाउँदै यता पनि झुल्किएको मैले देखेँ। मलाई दुःख लाग्छ। सचिनलाई पीडा हुँदा जयजी र हामी सँगै बसेर रोएका पनि छौँ।
मद्दत पनि गरेका छौँ। होला तेजेन्द्रजीको स्वभाव अलिकति अप्ठ्यारो थियो होला, तर सचिनलाई त मद्दत गर्नु पर्थ्यो नि त। उनको नाउँमा चन्दाको धन्दा देश विदेशमा भयो होइन, तर यहाँ को खोइ देखिएन त। हिजो कन्टेन्ट बनाएर सेल गर्ने भाइ बहिनीहरू पनि देखिएन, मिडियाकर्मी पनि देखिएन। बरु तपाईँहरू जस्तो निस्वार्थ साथीभाइहरूले जसलाई कन्टेन्ट बनाउनु छैन, साँच्चै पीडामा साथ दिन तपाईँहरू हिजो पनि पुग्नुभयो, आज शोक संवेदना व्यक्त गर्न यो आर्यघाटसम्म आउनुभएको छ, श्रद्धाका आँसुहरू चुहाउनु भएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यतिखेर हामीले वक्तव्यबाजी गर्ने समय होइन, धैर्यधारण गर्ने शक्ति भगवान्ले दिउन्। अब उनको बाँकी जिन्दगी हेरौँ, अब काजक्रिया केही सामान्य विधिबाट भइहाल्छ, त्यसको लागि के कति खर्च लाग्छ, उनको लागि के समस्या छ, उनको तिरोतारो के थियो, त्यतातिर ध्यान दिउँ। अब उनका यादहरूलाई अमर बनाउँ, बरु सचिनको नाउँमा एउटा बालकोष खडा गर्न दबाब दिउँ सरकारलाई। गैर सरकारी संस्था यो चिल्ड्रेन अर्गनाइजेसनहरूले अथवा एनजिओहरूले पनि केही फन्ड कलेक्सन गर्न सक्छन्, रेज गर्न सक्छन्। उनको नाउँमा एउटा पुरस्कार गुठी स्थापना हुन सक्छ। उनको यादलाई अमर बनाउन म्युजिक भिडियोवालाहरूले पनि केही काम गर्न सक्छन्, फिल्मी सेक्टरको मान्छेले पनि सक्छन्। म यति भन्न चाहन्छु कि साह्रै अभागी रहेछौ सचिन बाबु तिमी। है जयजीले भन्दा मलाई पनि एकदमै भावुक बनायो। हेर्नुहोस् त, जिन्दगीभरि तिमीले आफूलाई रित्याएर अरूलाई खुसी बनायौ, आफूलाई जलाएर अरूलाई उज्यालो छर्यौ, आफू भोको बसेर अरूलाई खुवायौ पिलायौ, मस्तीको बिल भरायौ, तर तिमीले के पायौ? तिम्रो नाउँमा करोडौँ उर्तीपुर्ती भयो। आज तिम्रो आत्मा नभड्कियोस्, म यही भन्छु। र नर्क खस्नेछन् ती मान्छेहरू जसले सचिन परियारको नाउँमा गुप्त ढङ्गले आर्थिक पैसाको कारोबार गरेका छन्, चन्दाको धन्दा गरेका छन्। ती अपराधी हुन् जसले दुःख पर्दा एक रुपियाँ पनि सहयोग गर्नुको सट्टा बरु सचिनलाई देखाएर बाटाको मादल बनाएर उनलाई वास्तवमै शोषण गरे। ती अपराधी हुन्, भ्याम्पायर हुन्, जुका हुन्। मलाई त कहिलेकाहीँ लाग्छ बेबी बेबी भनेर गाउने जस्टिन बिबर पनि जियोग्राफिकल मिस्टेकले नेपालमा जन्मिएको भए सचिन जस्तै अवस्था हुन सक्थ्यो। बरु अशोक दर्जीको अवस्था मलाई राम्रै लाग्यो, उनको परवरिस राम्रो भएको छ। तर ती अभागी बालक न उनले घर परिवारको माया काफी हदसम्म पाए, न बाहिरबाट उनलाई उपचार भयो। उनी दुखी थिए, पीडित थिए, दिशापिसाब हुन्थ्यो। एउटा कारुणिक दृश्य तपाईँले भिडियो पनि अस्ति देख्नुभयो, घरमा पनि गनगन खनखन बिचरा उनको हुर्मत दिइएको थियो। अब यति भनौँ कि तिम्रो आत्माले शान्ति पाओस्। अलबिदा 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 सचिन बाबु, तिमीलाई श्रद्धाञ्जली।